नमस्कार। अहिले एकदमै चर्चामा रहेको नाम हो सीके राउत। सीके राउत जुन मधेस प्रदेशको सांसद हुनुहुन्छ, उहाँले अहिले लेटेस्ट दिएको एउटा स्टेटमेन्ट छ, जुन स्टेटमेन्टले धेरै चर्चा पाइरहेको छ र कतिले उहाँलाई देशद्रोही पनि भनिरहेका छन्। र साँच्चीकै उहाँ देशद्रोही हुनुहुन्छ त, के उहाँ साँच्चीकै पोलिटिसियन हुनुहुन्छ त, यसको बारेमा केही चर्चा गरौँ र म आफ्नो भनाइ भन्छु, तपाईँलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सीके राउत भनेको मैले जाने अनुसार, मैले चिने अनुसार सीके राउत भनेको नेपाली पोलिटिसियनको एउटा यस्तो मान्छे हो जसमा पढाइको रूपमा ज्ञान होला, अक्सफोर्ड युनिभर्सिटीबाट पढेर आउनु भएको मान्छु मैले। कुनै किताब पढेर, कुनै सब्जेक्ट पढेर, कुनै सब्जेक्ट रिलेटेड साइन्टिस्ट हो उहाँ। एकदम म सम्मान गर्छु उहाँलाई, नेपालको साइन्टिस्ट हो, जुन पहिला उहाँ जुन पढ्ने बेला वर्ल्डकै नम्बर 1 युनिभर्सिटीबाट उहाँले पढ्नु भएको हो र अमेरिकामा उहाँ साइन्टिस्ट पनि हुनुहुन्थ्यो, यसमा कुनै दुई मन छैन। तर साइन्टिस्ट हुँदैमा राम्रो पोलिटिसियन भइन्छ भन्ने कहीँ पनि लेखेको छैन। उहाँले जसरी मधेस प्रदेशलाई आफ्नो अलग्गै राज्य बनाएर, राज्य मतलब नेपाल सरकारको अथवा सेन्ट्रल गभर्नमेन्टको कुनै पनि हस्तक्षेप बिना मधेस प्रदेशमा आफ्नो सरकार बनाउँछु, आफ्नो पुलिस प्रशासन बनाएर चलाउँछु भनेर भन्दै हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँ एकदम गलत बोल्दै हुनुहुन्छ। यो भनेको पोलिटिसियनले बोल्ने बोली होइन। उहाँ नर्मल्ली पढे लेखेको मान्छेले बोल्न सक्नुहुन्छ, आफ्नो प्रत्यक्ष नेपालमा अहिले आफ्नो कुराहरू राख्ने अधिकार छ, ठिक छ बोल्नुभयो, तर एउटा पोलिटिसियनले, एउटा सांसदले बोल्ने भाषा चाहिँ उहाँले बोल्नुभएको छैन। मधेस प्रदेश भनेको यो नेपालको नक्सा हो भनेपछि यो साइडमा छ, जहाँ तलतिर बिहार र युपी छ। बिहार र युपी भनेको इन्डियाको यस्तो स्टेट हो जुन स्टेट सबैभन्दा अनएजुकेटेड स्टेट हुन्, सबैभन्दा पिछाडिएका स्टेट हुन्, जुन स्टेटमा जातको नाममा, धर्मको नाममा सबैभन्दा धेरै लडाइँ हुन्छ। त्यो स्टेटको यो हाम्रो मधेस प्रदेश जुन 5-6 वटा जिल्ला मिलेर बनिरहेको छ, यो ट्याक्कै नेपालको नक्सामा हेर्नुभयो भनेपछि एउटा खेत हुन्छ नि, खेतको आली जस्तो हो। आलीको काम के हो भनेपछि हामीहरूले खेतमा पानी रोक्नको लागि आली बनाइएको हुन्छ भनेपछि उहाँहरूले कति भाषामा दिइराख्नु भएको छ, हामीले वर्षौँ सालौँ साल 200 वर्षदेखि नै हामीहरूले नेपालको रक्षा गरेर आइरहेका छौँ, हामीहरू बोर्डरमा कसरी लड्छौँ भन्ने कुरो उहाँले बताइराख्नु भएको छ र भनिराख्नु भएको छ। एकदम सल्युट दिन्छु म उहाँलाई, तपाईँले हाम्रो देशको सुरक्षा गर्नुभएको छ बोर्डरमा बसेर। देशको माया तपाईँलाई पनि होला र मलाई पनि छ, तर तपाईँको जुन स्टेटमेन्ट छ यसले लङ टर्म नेपाललाई के गर्न सक्छ त भन्ने कुराहरू म स्पष्ट पारिदिन्छु। यो जुन आली जस्तो जुन हाम्रो मधेस प्रदेश छ, प्रदेश बनाउँदै एक त गल्ती गरिएको छ। प्रदेश हामीहरूले बनाउँदाखेरि 5 विकास क्षेत्रलाई जसरी राजाले विभाजन गरिएका थिए त्यसरी नै बनाएको भए कुनै पनि प्रदेश अलग गिने चान्स एकदमै कम हुन्थ्यो। र अहिले जातको नाममा जुन हामीहरूले अहिले यो किराँतीहरूले आफ्नो राज्य चाहियो भनिरहेका छन्, यो जातको नाममा अहिले कसैले पनि आफ्नो राज्य माग्थेन। उहाँले पनि यो मधेसीहरूको नाममा जुन उहाँले अहिले यो प्रचण्डहरूले, केपी शर्मा ओली, शेरबहादुर देउवा जसरी यो प्रदेश बनाउनु भएको छ, यो प्रदेश भनेको एउटा आली जस्तो छ। यो खेतको तल्लोपट्टिको खेत भनेको बिहार र युपी हो। यो बिहार र युपीले तल्लोपट्टि अलिकता खन्यो भने यो आली भत्किएर त्यहीँ मिसिन जान्छ। तपाईँलाई थाहा होला, खेतमा काम गर्नुभएको छ भने थाहा होला। आलीको तलपट्टि खनिराख्यो भनेपछि माथिपट्टि त भित्काउनु पर्दैन, आफै भित्किएर तलतिरपट्टि जान्छ। अब मधेस प्रदेशमा चुनाव गराएर यदि युपी र बिहारको 1% पपुलेसन मात्रै आएर त्यहाँ भोट गर्यो र दङ्गा फसाद गर्न सुरु गर्यो भने मधेस प्रदेशलाई एक दिन पनि लाग्दैन युपी र बिहारमा मिसिन। इन्डियाको पपुलेसन 145 करोड छ, त्यसमा 0.1% पपुलेसन मात्रै मधेस प्रदेशमा आयो भने युपी र बिहारको मधेस प्रदेशलाई रातोरात युपी र बिहारमा मिलाउन सक्ने क्षमता छ तिनीहरूसँग, यो मिलाउन सक्छन्। त्यो भएको हुनाले सीके राउतजीलाई एकदम रिक्वेस्ट गरेर भन्न चाहन्छु म, तपाईँले जुन स्टेटमेन्ट दिनुभएको छ त्यो एकदमै गलत छ। तपाईँको आफ्नो हिसाब हो, तपाईँको हिसाबले ठिक होला, ठिक मानेरै दिनुभएको होला, तर देशको लागि चाहिँ यो स्टेटमेन्ट एकदमै गलत छ। एउटा कुरा यो पनि, यो तपाईँको यो मधेस प्रदेश हल्का पिछाडिएको प्रदेश हो, जस्तो कर्णाली छ, सुदूरपश्चिम छ, यिनीहरू प्रदेश हल्का पछाडिएका प्रदेशहरू हुन्। मधेस प्रदेश पनि हल्का अनएजुकेटेड छ, त्यो म मान्छु। पहिला हाम्रो यो राजनेताहरू भन्ने जुन हामीहरूलाई लुटेर खाए देशभरि, यो केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्ड, मेन चाहिँ तिनवटा टाउके नै हुन्। यिनीहरूले 20 देखि 30 वर्ष देशमा शासनकाल गरे, तर पनि विकासको नाममा केही पनि गर्न नसकेर अहिले यी कुराहरू उठिरहेका छन्। र उहाँहरूले अझै पनि भन्नुहुन्छ देश हामीहरूले विकास गरेको थियो त होइन।
त्यो विकास भनेको समयले आफै गरेको विकास हो, यो बुझ्न जरुर छ। र अब चाहिँ देशमा केही परिवर्तन आइरहेको छ। अब सम्पूर्ण नेता होस्, सांसद होस्, चाहे कर्मचारी होस्, भ्रष्टाचार गर्नुभन्दा पहिला एकचोटि चाहिँ सोच्नेछ, यो चाहिँ पक्कै भनिदिन्छु म। त्यो भएको हुनाले तपाईँ अब पहिलाको कुरा सोचेर यस्ता कुराहरू गर्न छोडिदिनुहोस्। अब देश विकास हुन्छ, जेनजीहरूको सरकार छ, अहिले नभए भोलि पनि न्याय पाइन्छ, 100% पाइन्छ। चुनाव हुँदैछ, चुनाव हुने बेला बरु तपाईँले त्यो पुराना दलहरूलाई हटाउन कोसिस गर्नुहोस्, विस्थापित गर्न कोसिस गर्नुहोस्। हजुरहरू जस्तै एजुकेटेड मान्छेहरू, पढे लेखेको मान्छेहरू विदेशमा पनि हजुरका साथीहरू होलान्, तिनीहरूलाई बोलाउनुहोस् र आफ्नो पार्टीमा सामेल गर्नुहोस् र एजुकेटेड नेताहरू राख्नुहोस् जस्तो हजुर हुनुहुन्छ। म हजुरलाई एकदमै सम्मान गर्छु, तर हजुरको जुन स्टेटमेन्ट आएको छ त्यसको चाहिँ म खिलाफ छु। त्यो भएको हुनाले मधेस प्रदेशलाई अलग बनाउने सोच्नै गलत हो। मधेस प्रदेश भनेको यस्तो धरातलमा छ अहिले, तलतिरपट्टिको गडा खन्यो भने माथितिरको आली आफै भत्किन्छ, अघि मैले हजुरहरूलाई भनिहालेँ। त्यो भएको हुनाले म चाहिँ सीके राउतको यो स्टेटमेन्टप्रति एकदमै गलत छु, गलत भन्न चाहन्छु। त्यसैले सीके राउतले तत्कालीन माफी मागेर यो स्टेटमेन्ट हटाउनुपर्छ, नत्र भनेपछि उहाँलाई देशमा कारबाही हुन पनि सक्छ। यति खतरनाक स्टेटमेन्ट हो यो। भारतमा 30 देखि 35 वटा राज्यहरू छन्, कसैले म आफ्नो पुलिसमा आउँछु भनेर त भनेको छैन अझसम्म। बिहार पुलिस, युपी पुलिस छन् एउटा नाममा, जस्तो हाम्रो कर्णाली प्रदेशको पुलिस, बागमतीको पुलिस, गण्डकी प्रदेशको पुलिस, पुलिस भए पनि तर त्यो पुलिसलाई कन्ट्रोल गर्ने काम चाहिँ सेन्ट्रल गभर्मेन्टको हुन्छ। जुन उहाँले अहिले पुलिसलाई पनि हामीहरू आफै बनाउँछौँ, प्रदेश सरकारको हातमा पुलिस हामीहरूले चाहिँ आफै बनाउँछौँ भन्नुभएको छ, यो एकदमै गलत छ। प्रशासनलाई सेन्ट्रलले नै सम्हाल्न दिनुपर्छ। सेन्ट्रलले प्रशासन समात्न सकेन भनेपछि प्रदेशले जातको नाममा होस् या धर्मको नाममा होस् या आफ्नोपनको नाममा होस् धेरै गलत फाइदा उठाउनेछ। त्यो भएको हुनाले सीके राउतज्यूलाई भन्न चाहन्छु म, तपाईँले आफ्नो स्टेटमेन्ट सक्दो छिटो फिर्ता लिएको राम्रो। Thank you so much. यस्तै नेपालको पोलिटिक्सको अपडेटहरू पाउनको लागि च्यानल लाइक एन्ड सब्सक्राइब गरेर